फेरि बिस्तारै लोड हुँदै गर्छ। यहाँ मैले भन्न खोजेको चाहिँ यसको मुनिको बटम पोर्सन यहाँ त यस्तो छ नि त, स्ल्याब त यसरी गएको छ नि त, होइन? यो फेसिया बिम त प्रोजेक्सन भएर बाहिर निस्केको पो हो त, भनेपछि यो एरिया पनि काउन्ट गर्नु पर्यो भने क्या मैले चाहिँ जुन यो एरिया छ यो एरिया काउन्ट गर्नु पर्यो। त्यसको लागि डिडक्सन गर्दा सबभन्दा बेस्ट, सजिलो। होइन, म डिडक्सनै गर्दिनँ भन्दाखेरि पनि खासै फरक चाहिँ पर्दैन, किनभने यसको एरिया यो ठुलो एरियाको तुलनामा नेग्लिजिबल एरिया नै आउँछ है। डिडक्सन हेरौँ, हेर्नुहोस् त, यहाँ एउटा स्ल्याब, दुईटा स्ल्याब, तिनवटा स्ल्याबको डिडक्सन गर्नुपर्नेछ। सो तिनवटा स्ल्याबको डिडक्सन गर्नुपर्नेछ। सो डिडक्सनमा -3, यसको लम्बाइ छ 9 फिट, सरी 8 फिट 9 इन्च। सो 8 फिट 9 इन्च प्लस यतापट्टि साइडको 5 इन्च, यतापट्टि साइडको 8 इन्च पनि गरेर यो बराबरकै लेन्थ भयो। स्ल्याब थिकनेस 5 इन्चको भयो। त्यसपछि उयो बिमको कोप्ला, बिमको कोप्ला एउटा, दुईटा, तिनटा, यो पनि तिनटै भयो। यो 9 बाई 9 को छ। ठिक छ है। हेर्नुहोस् त, यो 398 भनेको झन्डै झन्डै 400 स्क्वायर फिटमा जम्मा जम्मी कति घट्यो त भन्दाखेरि जम्मा 13 स्क्वायर फिट मात्र घट्यो। यसको मेजर इम्प्याक्ट हुँदैन भन्ने मात्र कुरा हो, तर एकुरेसीतिर जानुको लागि हामीले गर्छौँ भने त्यो रङ पनि हुँदैन है त। लाइकवाइज हाम्रो नर्थ एलिभेसनमै यतापट्टि पनि छ हाम्रो क्ल्याडिङ है। यो क्ल्याडिङ भनेको फ्लोर प्लानमा हेर्दाखेरि यो पोर्सन है, यो पोर्सन, यो पोर्सन, यो 5 फिट 9 इन्चको र यो 5 इन्चको पोर्सन, यो नर्थ एलिभेसनको यो भनेको चाहिँ नर्थ वेस्ट पार्ट भनौँ यसलाई चाहिँ। भने यसलाई चाहिँ यो मिड पार्ट। ओके, यो मिड पार्टको निकाल्दै गर्नुहोस् त कति हुँदो रहेछ।